नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका समस्त दर्शकलाई हार्दिक स्वागत छ। हामी अझै जेनजी आन्दोलनको रापतापमै छौँ। त्यो आन्दोलनले मुलुकलाई नयाँ प्रधानमन्त्री त दियो, तर सरकार गठन हुन सकेको छैन, मन्त्रीमण्डल गठन हुन सकेको छैन। यो बिचमा धेरै टिका टिप्पणीहरू हुन थाले। जेनजीको प्रतिनिधि भनिएका मान्छे सुदन गुरुङमाथि नै प्रश्न उठ्न थाल्यो र मन्त्रीमण्डलमा फलानो बन्दैछ, फलानो बन्दैछ, फलानो कोटाबाट फलानो बन्दैछ भनेर व्याख्या विश्लेषण हुन थाल्यो। जसरी दलहरूले भागबन्डा गरे, दलहरूले आफ्ना आफन्तलाई राख्न खोजे, त्यसो गर्दा दलहरूले आज राम्रो सबक सिके र कुनामा दुलामा छिर्नु परेको छ। र अब सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि फेरि पनि फलानोको भाग, फलानोको कोटा, फलानोको तर्फबाट भनेर भागबन्डा गरियो र ढिस्कानो र फलानो भन्न थाल्यो भने के मुलुकले निकास पाउला? यो आन्दोलनमा जे जतिले शहादत प्राप्त गरे उनीहरूको आत्माले चिर शान्तिको त्यो भाव पाउला। र यसमाथि विश्व भूराजनीतिसँग पनि सुशीला कार्कीको प्रधानमन्त्री नियुक्तिलाई र यो आन्दोलनलाई जोड्न थालिएको छ। कति सत्य हो सत्य होइन, तर सतहमा त्यस्ता दृष्टि प्रकट हुन थालेका छन्, त्यस्ता दृश्य देखिन थालेका छन्। अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई सम्भवतः निर्वासित दलाई लामाले शुभकामना दिएको हामीले सुनेका पनि थिएनौँ, पढेका पनि थिएनौँ, देखेका पनि थिएनौँ। अहिले सामाजिक सञ्जालभरि यो आएको छ। यो सत्य हो होइन, सम्बन्धित पक्षले यसलाई पुष्टि गर्ला। र दलाई लामा साँच्चीकै बधाई दिन आएका हुन् भने चीनको प्रत्युत्तर त सामान्य नहोला। भूराजनीति बडो कठिन छ, जटिल छ। नरेन्द्र मोदीको पनि शुभकामनाका कुराहरू आइराखेका छन् र मन्त्रीमण्डलमा सहभागी हुनेहरूलाई पनि विभिन्न टिका टिप्पणी गर्न थालिएको छ। यदि साँच्चीकै हल्ला मात्रै हो, हावा कुरा मात्रै हो भने केही फरक परेन र सत्य साबित भएछ भने नेपालको सुदूर भविष्य के कस्तो होला र राजनीतिमा यसले कस्तो किसिमको पटाक्षेप पार्ला र मन्त्रीमण्डल पुनर्गठनमा किन ढिलाइ भएको छ? अब भावी दिनमा जसरी 6 महिनापछि फागुन 21मा चुनाव घोषणा गरिएको छ, दलहरूको अवस्था के होला? कुना कुनाबाट चेचे मेमे गर्न थालेका छन् दलहरू। उनीहरूको अस्तित्व रहला, पुनर्जीवित होलान्, पुनर्ताजगी होलान् या के होला? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग हामी यी अनुत्तरित प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। अहिलेको पेचिँदो राजनीतिक अवस्थाको बेला तपाईँ र तपाईँको टिभीसँग छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब म मूल प्रश्नमा जान्छु। राधाकृष्ण मैनाली 46 सालको आन्दोलनको रापतापमा वामपन्थी अथवा तत्कालीन नेकपा मालेको तर्फबाट एउटा शीर्ष नेतृत्वमै पर्नुहुन्थ्यो र त्यति बेला राजासँग वार्ता गर्न जाँदा सायद तपाईँ पनि साहना प्रधानसँग जानुभएको थियो, मैले थाहा पाएअनुसार। 46को आन्दोलन राम्रै बुझ्नु भएको छ, झापा आन्दोलन राम्रै देख्नु भएको, राम्रै भोग्नु भएको, राम्रै सहभागी हुनुभएको। त्यसपछि 62-63को आन्दोलनमा त सायद मन्त्री नै हुनुहुन्थ्यो, त्यो आन्दोलन दबाउनु पर्ने ठाउँमा यहाँ बस्नु भएको, त्यो यहाँको त्यति बेलाको समय कानुन परिस्थिति अनुसार चल्नुपर्ने बाध्यताले सबै कुरालाई यहाँले राम्रोसँग बुझ्नु भएको छ। जुन जेनजी आन्दोलन भयो, लगभग 36 घन्टामा सबै वारपार भएर सबै विध्वंसको स्थितिमा पुग्यो। मैले अघि तीनवटा पृष्ठभूमिलाई जोड्दा र यो जेनजी आन्दोलनलाई तुलनात्मक रूपमा हेर्दा यहाँको अनुभव, यहाँको हेराइ, यहाँको भोगाइले कसरी मूल्याङ्कन गर्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
यहाँलाई धन्यवाद, जन प्रश्न राख्नुभयो। अब मलाई लाग्छ यो पछिल्लोचोटि युवाहरूको जुन आन्दोलन भयो, त्यो आन्दोलनकै क्रममा धेरै युवाहरूले आत्म बलिदान दिनुपर्ने अवस्था आयो। सरकार हिजोको पञ्चायतभन्दा पनि निरङ्कुश बन्यो। हुन त गणतान्त्रिक सरकार हो, नाम गणतान्त्रिक भएर पनि दमनकारी बन्यो, जसले गर्दा त्यो आन्दोलनकै सुरुकै दिन नै करिब 19 जना शहादत भए व्यक्तित्वहरू। अनि अब अहिलेसम्म त 50-51 जनाको मा चाहिँ शहादत भयो भन्ने कुरो आएको छ। त्यसको निम्ति म सबभन्दा पहिले यी आत्मबलिदानी युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किन उहाँहरूको रगतले देशमा जे माग गरेका छ त्यो माग पुरा हुने दिशातिर देश अग्रगतिमा जाओस्, यो हार्दिक कामना गर्न चाहन्छु। र त्यसको निम्ति मलाई लाग्छ कि देशमा आउने पर्ने राजनीतिक परिवर्तन सबै भइसकेका छन्। 7 सालमा परिवर्तन भयो, राणा गए, अनि 17 सालमा त्यसलाई कुल्चेर राजा आए, पञ्चायत आयो, त्यो पनि 46 सालमा आएर पञ्चायत गयो, देशमा बहुदल आयो। अनि बहुदल आउँदा पनि राजा छँदै थिए। अनि त्यो बहुदल आएर राजा छँदै थिए। अनि फेरि देशमा अर्को उथल पुथल भयो, माओवादीहरू आन्दोलनमा आए, हामी गणतन्त्र ल्याउँछौँ, समाजवाद ल्याउँछौँ भनेर अगाडि आए। त्यो पनि 63मा राजतन्त्र गयो, देशमा गणतन्त्र आयो, समाजवाद उन्मुख संविधान बन्यो, अब देश उन्नतिमा जान्छ भनेर भने चाहिँ त्यो गणतन्त्र पनि हिजोको तन्त्रभन्दा फरक, बहुदल अथवा करिब करिब राजनीतिक गतिविधिमा भन्ने हो भने त पञ्चायतभन्दा अलिकति फरक, तर आर्थिक रूपमा र शासनको रूपमा भन्यो भने पञ्चायती नै चरित्र लिँदै गणतन्त्र पनि अगाडि आयो, जसले गर्दा देशमा पार्टीमा पनि एउटा तानाशाहीपन आयो, शासनमा पनि तानाशाहीपन आयो। अनि नेताहरू करिब करिब चारजना नेताहरू, काङ्ग्रेसका नेता, एमालेका नेता, समाजवादीका नेता, माओवादीका नेता, यी चार पार्टीका चारजना नेताहरू, पाँचजना नेताहरू, यिनै नेताहरू घोरेपालो गर्दै शासनमा जाने, आर्थिक चाहिँ कमाउने, आम दुनियाँको बारेमा चासो नराख्ने प्रवृत्ति आयो। अब विकासको नाममा भनिन्छ नि, अब यो जसले पनि आफ्नो निजी हैसियत राख्ने ती विकास गर्ने, जस्तो ओलीले मा चाहिँ पार्टी कार्यालय बनाउनको लागि व्यापारीसँग अरबौँ चन्दा लिन उनी अगाडि गए, असन्तोष अगाडि आयो। अब विकासको नाममा एउटा लहर चलाए, म चाहिँ यो भ्यू टावरका लहर चलाए, जुन त्यो जनतासँग त्यसको कुनै सरोकार थिएन, त्यतापट्टि धन खर्च भयो। अनि खर्च अनि अर्को राम्रो उनको आफ्नो फाइदामा चाहिँ के हो भने पैसा कमाउने काममा अभियान गरे, जसले गर्दा अरूलाई पछार्दै पछार्दै दाउपेच गर्दै सत्तामा जाने, देश दुनियाँको बारेमा केही नगर्ने भएपछि अन्तिममा गएर सरकारले के चाहिँ गर्यो भने गणतन्त्र आएका सरकारले विदेशमा रोजगारी खोजी खोजी र कहाँ राम्रो रोजगारी पाइन्छ त्यहाँ नागरिकलाई पठाउने, किन ताकि यहाँ देशभित्र रोजगारी उनीहरूलाई दिनु नपरोस्, यहाँ देशभित्र असन्तोष नआओस्, किन सङ्ख्या कम्ती भएपछि त असन्तोष आउँदैन। अनि यो नारामा त्यही काम गर्दा उनीहरू ढुक्कमा के थियो भने देशमा असन्तोष आउँदैन, त्यो भनेर उनीहरू स्वेच्छाचारी रूपले काम गर्दा गर्दै मा चाहिँ अब चाहिँ स्थिति बिग्रियो। यसमा नै कि आफ्नो स्वतन्त्रता अगाडि लिएर आउँदा पार्टीमा निरङ्कुशता भयो एमालेकै तर्फबाट। अनि पछि गएर यो युवाहरूप्रति असन्तोष आयो भनेर त्यो असन्तोष रोक्नको लागि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजियो। अब त्यो नियन्त्रण हुने बित्तिकै युवाहरू जागे। अब युवाहरूको एउटा छटपट्टि आयो। अब अहिलेसम्म नेपालमा युवाहरूको छटपट्टि सायद 46 साल भन्नुहोस्, 63 साल भन्नुहोस्, त्यहाँ पोलिटिकल नेताहरूसँग मिसिएर आउने युवाहरू मात्रै थिए, युवाहरू छुट्टै रूपमा कुनै भूमिका आएको थिएन।
आफै आन्दोलन घोषणा गरेर
यसपालि त राजनीतिक मान्छेहरू सबैको विरोधमा उनीहरूलाई पर छोडेर युवाहरू मात्रै, अब त्यहाँ राजनीतिक रङ नचढेका युवाहरू सडकमा अगाडि आएर म चाहिँ आफ्नो आक्रोश व्यक्त गर्दा सरकार यति निरङ्कुश भयो कि ड्याङ ड्याङ गोली चलाएर म चाहिँ स्थिति अब त्यतिखेर ओली सरकारको सोच भने चाहिँ के हो भने पहिले यो तिनकुनेमा गोली चलाएर अलिअलि उठ्न खोजेको राजावादी आन्दोलनलाई गोली चलाएपछि तहस नहस भएको थियो। अब यस्तै तहस नहस हुन्छ भने त्यही कपी अहिले गर्न खोज्दा आन्दोलन भड्क्यो, युवाहरूको आन्दोलन कन्ट्रोलमा आएन। कन्ट्रोलमा नआएपछि उनले राजीनामा दिनु पर्यो। अब राजीनामा
बेलैमा राजीनामा दिएको भए यो ती झन् ढङ्गको थियो
सुरुमै राजीनामा दिएको अथवा गोली नै नचलाएको भए त स्थिति नै आउँदैन थियो। चाहिँ ठिक त विरोध अगाडि आउँथ्यो, त्यो विरोध अगाडि आउने बित्तिकै गोली नचलाएको भए अलिअलि सामान्य तोडफोड हुन्थ्यो होला, तर त्योभन्दा बेसी जाँदैन थियो। अब गोली चलाएपछि त्यसपछि आज गोली चलाउने बित्तिकै पनि राजीनामा दिएको त्यो धेरै ध्वंस हुँदैन थियो। तर त्यसभन्दा पछाडि चाहिँ के भयो भने म यसो हेर्छु, राष्ट्रपति गैर जिम्मेवार भए मेरो मूल्याङ्कनमा।
त्यो आन्दोलनको बेला।
अब आन्दोलन यता प्रधानमन्त्रीको राजीनामा आइसकेपछि आन्दोलन सडकमा हुँदा तुरुन्तै राष्ट्रपतिले राष्ट्रपति शासन लाउनु पर्थ्यो, किन संविधानले दिएको कुरो थियो। राष्ट्रपति शासन लगाएर राष्ट्रपतिले सेनालाई सुरक्षा जिम्मा लगाइदिएको भए यति धेरै जनधन हुँदै हुँदैन थियो। अब सेना, नेपाली सेना भनेको त आदेश नआइकन नगर्ने उसको संस्कार अहिलेसम्म, किन सेनाले अहिलेसम्म निर्णायक भूमिका नेपालमा कहिले खेलेको छैन, सहायक भूमिका खेल्दै आएको छ, सुरक्षाको भूमिका खेल्दै आएको छ। त्यसकारण राष्ट्रपतिको आदेश नआएपछि सेना चुप लाग्यो, जहाँ तोडफोड यति धेरै भयो, राष्ट्रिय क्षति, व्यक्तिगत क्षति त भयो भयो, राष्ट्रिय क्षति पनि अरबौँको क्षति भएको छ। अब अहिले खोजी नीति अगाडि आउँदैछ, अब त्यो काम रोक्न नसके राष्ट्रपति भनेर त अभिभावक हो, संविधानको मात्र होइन देशकै अभिभावक हो।
उनले यो सुरक्षा गर्ने, राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्ने, देशका नागरिकको सुरक्षा गर्ने दायित्व उसको थियो, किन राजीनामा प्रधानमन्त्रीले राजीनामा दिइसकेका थियो। त्यो भएपछि उनी कस्तो भयो भने उमेरमा सबभन्दा परिपक्व रामचन्द्र, अहिलेका बाँचेका काङ्ग्रेसका नेताहरूमध्येको सिनियर नेता, अनि राष्ट्रको पनि सबभन्दा सिनियर राष्ट्रपति, तर उनले त्यो आफ्नो परिपक्वता देखाएनन्। त्यो परिपक्वता नदेखाएर कुनै निर्णय नै नगरेपछि त उनी काङ्ग्रेस मध्येको पनि काँचो काङ्ग्रेस भयो।
उनले पनि सेनाले पनि त त्यो अलिकति रेड बत्ती रेड लाइट बाल्यो,
होइन, त्यो चाहिँ सेनाले भोलिपल्ट आफ्नै ज्ञानमा सुरक्षा गर्न अगाडि आयो।
त्यो सेनाको मनोविज्ञान पनि बुझे कि रामचन्द्रले सहयोग नगर्ने खालको।
होइन, रामचन्द्रले नआएपछि सेनाले आफ्नै आदेश नपाइकन सेना सुरक्षामा आएको मैले बुझेअनुसार त्यो गल्ती पनि हो।
भनेपछि रामचन्द्रले ढिलाइ गर्दा, रामचन्द्रले काँचो बुद्धि लाउँदाखेरि सिंहदरबारदेखि सर्वोच्चसम्म जले भन्ने यहाँ
अनि सिंहदरबार मात्रै होइन कि जति राष्ट्रिय क्षति भयो नि त्यो त ओलीले राजीनामा दिएपछि भएको, ओलीले राजीनामा दिएपछि भयो, किन ओलीकै पालामा के गोली चल्यो, गोली चलेपछि झन् अन्द्रेष्ट अगाडि आयो अनि उनले राजीनामा दिए। अब राजीनामा दिएपछि चाहिँ राष्ट्रपति शासन लगाएर यसको सुरक्षा गर्न सेनालाई पठाउनु पर्थ्यो, अनि सेना आउँथ्यो।
त्यहाँ रामचन्द्र चुके।
अब राष्ट्रपतिले नभनेपछि त यो चाहिँ इमर्जेन्सी घोषणा नगरेपछि त सेना
तर प्रधानमन्त्रीको सिफारिस बिना राष्ट्रपतिले त्यो गर्न मिल्दैन भने मन्त्री परिषदको सुरक्षा परिषदको
होइन। देशमा जस्तो अहिले जसरी प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ नयाँ प्रधानमन्त्री बनाउँदाखेरि त चाहिएन नि। अभिभावकीयपनमा म छु भन्ने कुरो अहिले रियलाइज गर्नु पऱ्यो भने त्यो रियलाइज त्यतिखेरै उनले राजीनामा दिइसकेपछि चाहिँ राजीनामा दिनुभन्दा पहिले सिफारिस गर भन्दा पनि ओलीले गर्थ्यो होला। अब त्यो चाहिँ सङ्कटकालको सिफारिस गर अथवा राष्ट्रपति शासनको सिफारिस गर भन्दा पनि ओलीले गर्थ्यो होला, किन उनी नै हावाकावा भइसकेका थिए। त्यो सिफारिस गरेर राजीनामा दियो भने पनि हुन्थ्यो। अब त्यो गरेनन् भने पनि राष्ट्रपतिले आफ्नो विवेकमा राज्य बचाउनको लागि राष्ट्रपति शासन लगाउनै पर्थ्यो।
त्यहाँ चुके,
त्यसो भए उनको भूमिका पुरा हुन्थ्यो, उनी अभिभावक हुन्थे, देशको अभिभावक ठहर्थे। उनी देशको अभिभावक नभएर सामान्य कर्मचारी जस्तो गरेर कुनामा बसे, जसले गर्दा यत्रो ठुलो क्षति भयो। र मलाई चाहिँ मेरो नजरमा भन्ने हो भने यो धनधनको क्षतिमा तर उपद्रव गर्नेहरूले जति फट्याइ गरे त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यसलाई कन्ट्रोल नगर्नेमा कोही दोषी हो भने राष्ट्रपति नै हो। चाहिँ राष्ट्रपतिले त्यो भूमिका ननिभाएको। अब भोलिपल्ट सेनाले के बुझ्यो भने अब पनि अगाडि आएन भने चाहिँ साह्रै ठुलो देशमा जान्छ अपराध ठहर्छ भनेर सेना अगाडि आयो, आफै आयो।
आफै आयो।
सेना अगाडि आएपछि सेना अभिभावक भयो। अहिलेको यो आन्दोलन पछाडिको सेटल डाउन गर्ने कुरोमा त सेना अगाडि छ। यो चाहिँ अहिले सुशीला जिल्ला प्रधानमन्त्री बनाउनुमा पनि राष्ट्रपतिको पहल त कागजमा त देखियो, तर सेना र आन्दोलनकारीहरू र सेनाको बिचमा वार्ता भयो र सेनाकै पहलमा नयाँ सरकार अहिले गठन भएको छ। म चाहिँ अब यस अर्थमा म चाहिँ अब त्यो जिम्मेवारी लिन
भने राष्ट्रपतिले खेल्नुपर्ने भूमिका सेनापतिले खेले भनेर।
सेना अब अहिले पनि अभिभावकको रूपमा राष्ट्रपति होइन सेनै छ के। सेना अहिले सेनाकै आधारमा शान्ति कायम भएको छ, सेनाकै आधारमा नयाँ सरकार गठन भएको छ र यसलाई पुरा गर्नु निम्ति अगाडि कुरो बढिराखेको छ। त यस्तो बेलामा मलाई लाग्छ त्यो युवाहरूलाई धन्यवाद दिनै पर्छ, किन यिनै युवाहरू जागेर म चाहिँ यो यथास्थिति नेताहरूले गणतन्त्र आएपछिको जुन बिखराब गणतन्त्रको नाउँमा निरकुश तन्त्र, यथास्थिति, भ्रष्टाचार, कुशासनको जुन पहल उनीहरूले गरे, मैले मिडिया मार्फत भन्ने हो भने त दर्जनौँचोटि यो अहिलेको अवस्थाको कल्पना गरेको छु, तिमीहरू लखेटिन्छौ भन्ने कुरो बार बार भनेको छु, तर उनीहरूले अर्का कुरो सुन्ने कुरो आएन।
अब यहीँनिर नि जस्तो तपाईँ त ओलीसँग लामो सङ्गत गर्नुभयो, ओलीले जेन्जी फेन्जी भनेर जसरी गोदावरीमा भएको एमालेको विधान अधिवेशनमा बोले त्यसले पनि अलिकति रापताप थप्यो। गाडीले मन्त्रीको गाडीले मान्छे हान्यो, त्यसमा ओलीको अभिव्यक्तिले झन् थप्यो, त्यसमाथि सामाजिक सञ्जाल बन्द, त्यसले झन् थप्यो। र यत्रो क्षति भइसकेपछि उनी सेनाको घेराबाट एउटा वक्तव्य निकाले, म अलि जिद्दी मान्छे हुँ, मेरा छोराछोरी जेन्जीहरू मलाई यही जिद्दीले यहाँसम्म ल्याएको हो, म यदि जिद्दी हुन्थेन भने म प्रधानमन्त्री पनि हुन्थेन, यो ठाउँमा पनि आउँथेन, म अलि बढी जिद्दी छु, जिद्दीकै कारण मैले सफलता हासिल गरेको छु भनेर गल्ती पनि रियलाइज गरे, तर आफ्नो जिद्दीको पनि उनले मुक्त कण्ठले प्रशंसा गरे। के साँच्चीकै ओली यहाँ आइपुगेको जिद्दीले हो?
अनि उनी यिनी कस्तो छट्टु मान्छे भने अब उनी पहिलेदेखि नै जहाँ गल्ती हुन्छ त्यहाँ छोपिहाल्ने हो।
तपाईँलाई थाहा छ नि यो कुरा।
भ्रष्टाचारको कुरो आउँछ त्यो होइन भन्ने, कोही शपथ ग्रहणको कुरो आयो त्यो त चाहिँदैन भन्ने, राष्ट्रपतिकै कुरोलाई पनि सार्वजनिक रूपमा पनि अवज्ञा गरे। अब त्यो हुँदै हुँदै त्यो अस्ति सम्मेलनकै बेलामा पनि अब साधनले गाडीले बच्चालाई ठोक्यो। अब त्यो मलाई ड्राइभरले पनि जानी जानी गरे त पक्कै पनि होइन होला, किन ड्राइभरले हतपति जानी जानी भने कुनै सुनियोजित रूपले षड्यन्त्रको कुरोमा देखि बाहेक त सेना गाडीले ड्राइभरले कुल्चिँदैन, कुल्चियो। अब कुल्चिएपछि गल्ती भयो, अब त्यो गल्ती भयो त्यसलाई कारवाही गर्नुपर्छ र कारवाही गर्छु भन्नेतिर होइन, यो केही पनि होइन, सामान्य हो। म चाहिँ गाडी चोट लागेको त म पार्टीको पैसा म दिइहाल्छु, उपचार गरिहाल्छु, यस्तो नाटक चल ढाकछोप गरे।
राजनीति भयो,
अब ड्राइभरले गल्ती गर्यो, ड्राइभरमा चाहिँ कारवाही हुन्छ त भने भन्दैन, किन एक्सिडेन्ट भएपछि जुनसुकै रूपमा पनि ड्राइभरसँग कारवाही हुन्छ। कारवाही कस्तो हुन्छ त्यो त घटना हेरी हुने हो, त्यो त पुलिसले अनुसन्धान गर्ने, पहिले नै भन्ने विषय पनि परेन, तर कारवाही त हुनु पर्यो। चाहिँ बच्चो लडिसक्यो, ठिक छ, उसको उपचार गर्ने कुरो पनि हो, तर कारवाही गर्ने कुरो ढाकछोप गर्नु हुँदैन थियो। उनको ढाकछोप गरे पहिलेदेखि नै सवाल जति भ्रष्टाचारका कुरो आयो त्यो त होइन, उसले गरेकै छैन भन्दै उनी माफी दिँदै आफै न्यायाधीश भन्ने। किन पहिले एकचोटि पार्लियामेन्ट भङ्ग गरे, अदालतले उल्टायो, अब अदालतलाई छर्काउँदै फेरि अर्कोचोटि पार्लियामेन्ट भङ्ग गरे, यो खालको शैली उहाँको यहाँ पछि पनि दोहोरिया हो। अब त्यही भएर उनी अहिले त्यहाँ भित्र गए, सेनाको घेरामा छन्, तैपनि उनलाई के लागेको थियो भने विद्यार्थीहरूलाई फकाइ फकाइ गरेर म फेरि सहज रूपमा अगाडि जान सक्छु, अथवा पार्लियामेन्ट यताउति गरेर त्यतिखेर त पार्लियामेन्ट भङ्ग भइसकेको थिएन, अनि त्यो पार्लियामेन्टमा गएर फेरि म आफ्नो हैसियत देखाउन सक्छु भन्ने कुटिलताका साथ त्यो उनले वक्तव्य अगाडि निकाले, तर त्यसलाई कसैले पनि पत्याएन, कसैले पनि रेस्पोन्स गरेन।
जिद्दी चाहिँ हुनु नि, जिद्दी।
अनि त्यो भएपछि अहिले पनि त्यहाँ अब वरिष्ठ हिजोका नेताहरू जो भूतपूर्व प्रधानमन्त्रीका हैसियतमा थिए, अब शेरबहादुर, ओली,
प्रचण्ड, माधव नेपाल,
माधव, झलनाथ, प्रचण्ड अहिले पनि सेनाकै घेरामा छन्।
प्रचण्ड,
सायद बाबुराम मात्रै बाहिर होलान्, चाहिँ बाबुराम बाहिर छन्।
बाबुराम त शपथमै सहभागी भए।
तर बाबुराम अहिले पनि बाहिर आएर अब यो कताबाट चाहिँ यहाँ राज्यलाई छरपष्ट पार्न सकिन्छ भन्दा पनि राजनीतिक रूपले देशको उन्नति चाहने बाबुराम पनि होइनन्। किन उनी के चाहने, जातीय राज्यदेखि विभिन्न देशलाई अझ भङ्ग सङ्कटमा लाने मनसायका साथ ऊ यहाँ बसेर खेल्न लागिरहेका छन्।
हो, त्यो उनी चाहिँ शपथमा उनी मात्रै सहभागी हुनु, त्यो पनि सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदीसँग सँगै बसेको देखिनु, यो बाबुराम त्यहाँ उपस्थित हुनु नै रहस्यमय मानिरहेको छ।
अनि अब अनि यो त्यो पनि अब अहिले यसमा त तपाईँले अघि पनि भन्नुभयो, अब सुशीला प्रधानमन्त्री हुनुभयो, त्यसको निम्ति उहाँलाई बधाई, उहाँलाई सद्बुद्धि आओस्, देश कसरी बचाउँदै अगाडि जाने भन्ने कुरोमा आओस्। अब किन भन्दा उहाँको नजिकमा बाबुराम आउनुभएको छ। बाबुराम नेपालको पोलिटिक्समा एउटा विषाक्त पोइन्ट हो, किन उनी देशलाई सहज बनाएर त हिजो नेपालको नामै परिवर्तन गर्नुपर्छ, नेपालको झन्डै फेर्नुपर्छ, अनि पृथ्वीनारायण शाहको अवशेषै हराउनुपर्छ भन्ने मान्यतामा पछि बाध्य भएर अहिले पृथ्वीनारायण शाहको विरोध अलिक कम गरेका छन्। तर उनको लागि चाहिँ अब गोर्खामा राजा त्रिभुवन पृथ्वीनारायण शाहभन्दा गोर्खाको बाबुरामै माथि हो भन्ने टाइपले उनी बोल्छन्। चाहिँ त्यो मनसायमा उनी छन् र उनी अहिले पनि अनेकौँ कारणले शक्ति केन्द्रहरूको सहयोग हो, विदेशीहरूको दाउपेच के कारणले उनी अहिले पनि सुशीलाजीको नजिकमा गएर म चाहिँ त्यो उनको विषाक्त विचारलाई खेलाउन खोजिराखेका छन्। म चाहिँ त्यो कति गर्न सक्छन्। अब चाहिँ त्यो बेलामा अहिले मलाई बाहिर सुन्नमा यहाँले भने जस्तै चाहिँ के आएको छ भने अब अहिले सरकार सुशीलाजीको त बन्यो, किन हिजोको पुरानो नेताहरूलाई हटाएर यो सरकार धेरै प्रयत्नमा, त्यसमा पनि युवाहरूको प्रयत्न, सेनाको प्रयत्नले म चाहिँ संविधानको छेउबाट अनेक निकालेर रामचन्द्र चाहिँ सकेसम्म पार्लियामेन्टभित्रबाट हिजोकै सांसदहरू मध्येबाट प्रधानमन्त्री बनाउन, सरकार बनाउन रामचन्द्र लागेका थिए। तर ठुलो दबाब आइसकेपछि सायद मलाई लाग्छ यो अघि नाम गरेका हिजोका पार्टीका वरिष्ठ नेताहरू सबै सेनामा घेराउमा थिए, त उनीहरू पनि अलिक डराए। अनि डराएरै सुशीलाजीलाई चाहिँ हामी समर्थन गर्छौँ, मिलाएर गर्नु भन्ने टाइपको उनीहरू पनि आए। त्यो आइसकेपछि अनि बल्ल बल्ल रामचन्द्रजीलाई प्रेसर गरेपछि चाहिँ अहिले प्रधानमन्त्री बनाएको छ। त्यस कारण प्रधानमन्त्रीलाई चाहिँ यो सफलताको शुभकामना।
होइन, जेनजीको आन्दोलनको उद्देश्य अघि तपाईँले सुरुवातमा भन्नुभयो नि, अनि मैले जान्न खोजेँ, उनीहरूले भ्रष्टाचार मुक्त भनेका थिए, देशलाई भ्रष्टाचार मुक्त हुनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो, अख्तियारले फङ्सन गर्नु पर्यो, गठबन्धनको कल्चर हटाउनु पर्यो, यी शीर्ष भनिएका आर्यघाट पुग्दासम्म पनि राजनीतिमा बस्ने नेताहरू निवृत्त भएर जानु पर्यो।
अनि म भन्दैछु।
तर उनीहरूको प्रतिनिधि सुशीला कार्की कसरी बन्नुभयो त? त्यत्रो आन्दोलन 36 घन्टामा यो उथल पुथल भयो, अघि हामीले चर्चा गऱ्यौँ, यत्र राष्ट्रिय धरोहरहरू जले, के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई हो? उहाँ कसरी चयन हुनुभयो?
होइन, अब यो व्यक्ति चेन्ज, ओलीलाई हटाएर सुशीलालाई ल्याउन मात्रै यो यत्रो ब्लड सेट भएको होइन, यत्रो ध्वंस भएको होइन। अब म भन्दै थिएँ मान्छे, अब त्यति भएर पनि सुशीला आउनुभयो, धेरै ठुलो प्रयत्नले आउनुभएको छ, त्यसको निम्ति उहाँलाई पहिले बधाई दिउँ। अब उहाँले गर्नुपर्ने जेनजी आन्दोलनका दुई तिनवटा महत्त्वपूर्ण पक्ष छन् जो चर्चामा थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने थियो, अर्को संविधान संशोधन गर्ने थियो। अब अर्को संविधान संशोधन गरेर राज्यको प्रमुख व्यक्ति आम जनमतबाट छानिनुपर्छ, त्यो खालको संविधान बन्नुपर्छ भन्ने थियो। अब त्यसको नै चाहिँ अब यी तिन चारवटा कुराको अहिले कहीँ पनि चर्चा छैन। भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्ने पनि कुरो अगाडि आएको छैन, अनि संविधान संशोधनको कुरो पनि अगाडि आएको छैन। अब 21 भदौ 21मा निर्वाचन गर्ने भन्ने कुरो आएको छ, यही फागुन 21मा।
फागुन 21।
अब यही संविधान अन्तर्गत फागुन 21मा निर्वाचन हुने हो भने यत्रो रक्ताम्य र यत्रो जनधनको क्षतिको क्षतिपूर्ति राज्यले पाएन। किन त्यसमा के होला, केही व्यक्तिले चुनाव हार्लान्, केही नयाँ व्यक्ति आउलान्, यसले नै आम सुधार त गर्दैन, संविधान त संशोधन नहुने भयो। चाहिँ अब त्यो एउटा पाटो छ भने अर्को पाटो के छ भने अब अहिले हाम्रो देशको यो विदेश नीति सन्तुलित भएन भने हामी फेरि अब यो अहिले लक्षित सरकार जुन छ त्यसले चुनाव मात्रै गर्ने भन्ने कुरोमा पनि यो सफल हुन गाह्रो हुन्छ। किन अहिले
तर एउटा मर्निङ सो the day भन्छन् नि, बिहानीले दिउँसोको लक्षण जनाउँछ भने जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्री बनेपछि बधाईका ओहिरो आउनुपर्नेमा एउटा दलाई लामा जो तिब्बतबाट निर्वासित भएर इन्डियामा बसिरहेछन्, उनको बारेमा मैले धेरै चर्चा गरिराख्नु पर्दैन। उनले आजसम्म नेपालको प्रधानमन्त्री बन्दा कसैलाई बधाई दिए जस्तो मैले थाहा पाएको छैन। उनको बधाई आउनु र मन्त्रीमण्डलमा जसका नामहरू चर्चामा छन् तिनीहरूलाई फ्री टिबेट मुभमेन्टसँग जोड्नु र नरेन्द्र मोदीको पनि काहीँ कतै सहानुभूति देखिनु, यो सुशीला कार्कीमाथि आरोप हामीले लगाउन खोजे होइन, तर लक्षणहरू यस्ता देखिनु, दलाई लामा नै सत्तामा आउनु, मन्त्रीमण्डल पुनर्गठन नहुनु, आउने अनुहारहरू चर्चा अर्कै खालको हुनु, यो सबै हेर्दा तपाईँ त पटक पटक बसेर अनुभव बटुल्या मान्छे, यसले के सङ्केत गर्छ?
भने त्यही भएर म अहिले देखाएँ यहाँले भने जस्तै सुशीला के अरे दलाई लामाको जुन समर्थन आयो, स्वागत आयो, अब त्यो दलाई लामाले गरे सुशीलाजीको के जिम्मेवारी भन्ने एउटा कुरो भयो। तर त्यसले के सङ्केत देखायो भने दलाई लामा भनेको पुरो अमेरिकन इलिमेन्ट हो। किन तिब्बतबाट लखेटिए त्यो अर्को कुरो भयो, उनी आएर त अमेरिकन सहयोगमा बाँचिया छन्। उनले अहिलेसम्म नेपालको चाहिँ हेरफेरमा कहिले चाहिँ यस खालको स्वागत गरेको देखिँदैन थियो, अहिले स्वागत गर्नु। अनि साथसाथै अब अहिले क्याबिनेट बन्न ढिलो भइराखेको छ सुशीलाजीको। अब त्यो क्याबिनेटमा आउने मान्छेहरूमा फ्री तिब्बतका कार्यकर्ताहरू, फ्री तिब्बत आन्दोलनका कार्यकर्ता अथवा त्यसका नेताहरू चाहिँ यो क्याबिनेटमा आउँछन् भन्ने चर्चा छ। अब त्योमा चाहिँ अब चाइना अहिलेसम्म गम्भीर रूपले बसिराखेको छ, उसले कुनै प्रतिक्रिया देखाएको छैन। यता इन्डियामा चाहिँ मोदीजीको नामबाट एउटा ट्विट अगाडि आएको छ, जुन तिनवटा भाषामा, नेपाली, अङ्ग्रेजी र हिन्दी भाषामा, त्यो ट्विटले सुशीलाजीलाई प्रधानमन्त्री भएकोमा बधाई दिएको छ। अब त्यो ट्विट गलत हो कि सही हो त्यो त ट्विटमा तीन भाषामा आएको र प्रचारमा आएको छ। अब अर्को लिखितै रूपमा त भारतको परराष्ट्र मन्त्रालयमा चाहिँ पनि स्वागत गरेको देखिँदैन, त्यही ट्विट मात्रै अगाडि आएको छ। त यसले के देखाउँछ भने विदेश नीतिमा बडो असन्तुलितपन देखा पर्दैछ। म अहिले पनि सुशीलाजीलाई आग्रह गर्न चाहन्छु, विदेश नीतिमा खास गरी चीन र भारतसँगको समदूरी कायम गर्न सकिएन भने उहाँलाई जति हैसियत तोकिएको छ उहाँ चाहिँ त्यो तोकिएको हैसियतमा अगाडि जान सक्ने स्थिति बन्दैन। किन मलाई लाग्छ यहाँ भारतको जति प्रभाव छ, छिमेकी भएको नातामा चिनियाहरूको पनि प्रभाव छ, र यहाँ त्योभन्दा अर्को तेस्रो पार्टीको अँगालो हाल्न चाहने हो भने यी दुईटा छिमेकीहरूको गन्जागोलमा हामी युक्रेन बन्न सक्छौँ। चाहिँ युक्रेनमा जसरी अमेरिकनले उकासेर चाहिँ सोभियत सङ्घ रुसको विरोधमा गतिविधि गर्न लाएर अहिले पनि रक्तपात भएको छ, हजारौँ मान्छेहरू त्यहाँ मरेका छन्। चाहिँ त्यो स्थितिमा हामी जाने कुरोबाट अब अहिले प्रधानमन्त्री सजग हुनु जरुरी छ। उहाँ सजग भएर त्यो दिशातिर नगएर दुई छिमेकीको बिचमा समदूरीको सिद्धान्त राखेर अब उहाँले छान्ने कार्यकर्ताहरूमा सन्तुलन कायम गर्ने हैसियतबाट म चाहिँ दुईटै मित्रहरू सशङ्कित हुने खालका मान्छेलाई आफ्नो नजिकमा नल्याउने र वास्तवमा देशलाई राष्ट्रवादी रूपले अगाडि लाने, देशभक्त रूपले अगाडि लाने, डेमोक्रेटिक रूपले अगाडि लाने व्यक्तित्वहरू छान्नमा उहाँ सफल हुनुपर्छ।
भनेको मन्त्री छनौट गर्दा
र म युवाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले युवाको नाउँमा रङ्गीन मान्छेहरूमा चाहिँ गलत आशंकाले प्रेरित मान्छेहरू राजनीतिक रूपले अब यहाँ कसैसँग विरोध र कसैसँग जस्तो पोलिटिकल पार्टीलाई उहाँहरूले पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई रङ्गीन छन् कि गलत छन् भन्ने जसरी ठान्नुभयो, अब यता पोलिटिकल पार्टीको नाउँमा यो फ्री टिबेट आन्दोलन पनि त एउटा पार्टी भयो, त्यससँग जोडिएका मान्छे पनि ल्याउनु भयो भने त तपाईँले सोचेको कुरोभन्दा त विपरीत हुने भयो। मान्छे सोचेको कुरो तपाईँले फ्री राष्ट्रवादी मान्छे ल्याएर चाहिँ देशको सुधार गर्छौँ भन्ने कुरो त खण्डन हुने भयो। यो बारेमा तपाईँहरू सचेत हुनु भएन भने मलाई लाग्छ कि सुशीलाजीको सरकार बनाएको कुरो यो धेरै अगाडि जाँदैन। किन यसले मलाई लाग्छ कि साँच्चीकै यहाँ फ्री टिबेटका मान्छेको बोलचाल भयो भने अब यो 21 गते फागुनमा चुनाव हुने सम्भावना कम हुन्छ। किन अब त्यहाँ बाह्य शक्तिका खेलहरू चर्किन्छन्, किन अब त्यो अमेरिका खेल चर्किन्छन्, अब चाइनिजहरूकै खेल पनि आफ्ना किसिमले चर्किन्छन्। किन चाइनाप्रतिको आम मान्छेको धारणा नेगेटिभ छैन, नेगेटिभ हुने खालको गतिविधि भयो भने त त्यसको रिपर्कसन त देशमा देखा पर्न सक्छ। त्यो बारेबाट म चाहिँ युवाहरू पनि सचेत हुनु पर्यो। त्यसमा पनि अझ सचेत त मलाई लाग्छ अहिले नवनियुक्त प्रधानमन्त्री सुशीलाजीले सर्वक हुनु पर्यो र अहिले मन्त्रीमण्डल छनौटमा नै देशभक्तलाई छानेर म चाहिँ समदूरीको दुईटा छिमेकीहरूको समदूरी, यसो भन्नु मतलब पश्चिमाहरूको विरोधमा होइन, तर हामी भूगोलले जोडिएका दुईटा छिमेकीको बिचमा त भावनात्मक रूपले समदूरी, हामी इन्डिया पनि मित्र हो, चीन पनि मित्र हो भन्ने कन्सेप्टबाट अगाडि जाने बाटो खोल्नु भएन भने सायद अगाडिका दिनहरू अझ सङ्कट, उहाँको मात्रै नभइकन देशका अगाडिका दिनहरू अरू सङ्कटमा आउँछन्। र म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँलाई एउटा सुझाव दिन चाहन्छु, तपाईँ यो बारेमा देशभक्तको बारेमा, दुईटा देशभक्त चिन्तनको बारेमा अनि दुईटा छिमेकीको बिचमा समदूरी पारेर अगाडि जाने बारेमा सचेत हुनुहोस्, गम्भीर हुनुहोस्। किन समस्या यहाँ कुनै व्यक्तिको अथवा केही व्यक्तिले केही समयसम्म शासन गर्नेको मात्रै नभएर राष्ट्रको अस्तित्वसँग जोडिया छ। यसो हेर्दाखेरि हामी साँच्चीकै अन्तर्राष्ट्रिय राजनीतिको भुमरीमा परिरहेछौँ। त यो भुमरीमा तपाईँ पनि कुनै एक गतिविधिमा लाग्नुभयो भने यसले देशलाई अझ ठुलो सङ्कटमा लान सक्छ।
सङ्कट भन्नाले तपाईँले कस्तो देख्नुहुन्छ? जस्तो
सङ्कट भने हामी उक्रेन भन्छौँ, किन
अहिलेको यो सरकारको पछाडि पनि, यो आन्दोलनको पछाडि पनि, यो अहिलेको जुन 36 घन्टामा जुन परिवर्तन भयो यसको पछाडि पनि कुनै विदेशी शक्तिको हात छ?
होइन। अनि अब मलाई लाग्छ विदेशीहरू आँखै चिम्लेर त बसिया छैनन् होला। म चाहिँ अब त्यो अहिले नै त्यो खोजबिन गरेर फलानाले चाहिँ उठाए भन्ने कुरो त होइन। किन अब यहाँ धेरै चाहिँ कुबुद्धि देशभित्रकै हो, नेताहरूकै हो, शासककै हो। शासकको कुबुद्धिले गर्दा अब स्थिति के हुन्छ भने त्यसलाई भड्कने मलाई हिंसामा युवाहरू सडकमा आउनमा त्यति धेरै विदेशीको हात छ जस्तो लाग्दैन, किन यो सामाजिक सञ्जालबाट उनीहरू त्यतिर आए। अब पछि गएर त्यसलाई हिंसामा परिणत गरेर मा चाहिँ यो व्यक्तिगत सम्पत्तिदेखि लिएर राष्ट्रिय सम्पत्ति ध्वस्त गर्नमा, किन सिंहदरबारमा आगो लाउनमा, किन त्यहाँ पुराना ऐतिहासिक दस्तावेजहरू थुप्रै थिए, थुप्रै जले, त्यसले नेपालको इतिहास नै मेटिने काम हुन्छ। त यसमा मलाई लाग्छ धेरै जसो विदेशी खेल हुन सक्छ। चाहिँ अब त्यो कसले प्रयोग गर्यो, चाहिँ अब विदेशी शक्तिलाई अब नेपालको इतिहास मेटाउन कसलाई जरुरी छ, त्यो त अझै पनि छानबिन गर्न यदि प्रशासनले सक्यो भने त्यसको तथ्य त अगाडि निक्लिन्छ। त्यो सबै युवाहरूले नै गएर सिंहदरबार जलाए जस्तो मलाई लाग्दैन, किन युवा मस्तिष्कमा सिंहदरबारका कागजसँग त्यसको सरोकार राख्दैन थियो।
त्यो कागज राखेको अथवा सिंहदरबारको अभिलेखालयको सर्वोच्चको त्यहाँ भएका कागज प्रमाणहरू जलाउनकै लागि त्यही मकसदका लागि आगो लगाइयो होला त?
मेरो अन्दाज चाहिँ त्यही हो, किन त्यहाँ सिंहदरबारमा अब त्यो घर आगो लगाएर त के फाइदा थियो र? फाइदा त के हो भने त्यहाँको दस्तावेज जलाउनुमा थियो। न किन त्यहाँ किन मान्छे थिएनन्, मान्छेलाई पनि आगो लगाएको होइन। त्यो घर त पुरानो घर, नयाँ घरमा चाहिँ थुप्रै घर किन्ने त कुनै दोष त थिएन।
त्यो को हुनसक्छ? त्यो नेपालको सिंहदरबार जलाएर खरानी बेचेर आगो ताप्ने अथवा व्यापार गर्ने को हुनसक्छ?
म चाहिँ मलाई
जस्तो अनुहार त नेपाली नै छन् नि त्यहाँ।
होइन, त्यो त अब छानबिनमा होला, किन अहिले प्रशासनले त्यसका व्यक्तिहरूका मोबाइलको माग गरिराखेका छ, भिडियो चाहिँ उसको माग गरिराखेको छ। अब मलाई लाग्छ कति विदेशी कति पोलिटिकल पार्टीका कार्यकर्ताहरू पनि जस्तो मलाई लाग्छ यो जिएनजी भित्रमा अब चाहिँ एमालेका, काङ्ग्रेसका, माओवादीका तल्लो लेभलका कार्यकर्ताहरू पनि जिएनजी भएर आएका छन्। कति कति गलत निर्देशन लिएर आएका छन्, कति उत्तेजना फैलाउन आएका छन्, कति राष्ट्रिय क्षति गर्न आएका छन्, त्यो त खोजबिनको विषय हो। अब केही केही क्यामेरामा ती मान्छेहरू चिनिन थाले भन्ने त्यो बाहिर चर्चामा आएको छ, अब त्यसको छानबिन त होला। तर मलाई जहाँसम्म लाग्छ हिंसामा विदेशी बाह्य शक्तिको, विदेशी हो अब स्वदेशी हो, बाह्य शक्तिको गलत मनसायले तोडफोडमा अगाडि आएको चाहिँ हुनसक्छ।
अब जस्तो कैयौँ आन्दोलन भयो नि नेपालमा, कति आफै सहभागी हुनुभयो, कति देख्नुभयो यहाँले।
चाहिँ
यो तहसम्म उक्लेर सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति, त्यसमाथि पनि राष्ट्रिय धरोहर जस्तो सिंहदरबार, अभिलेखालय, सर्वोच्च अदालत, यी त अब फेरि हामीले बनाउन त बडो गाह्रो छ नि त। यी ठाउँहरूमाथि आजसम्म कुनै पनि आन्दोलनमा धावा बोलिएको थिएन, आगो लगाइएको थिएन। यो पटक यो स्थितिमा आगो लाग्नुको पछाडि चाहिँ त्यही त्यहाँ भएका संरचना अथवा त्यहाँ भएका इतिहास नष्ट पार्ने मात्रै हो,
माओवादीको 10 वर्षे जनयुद्धमा जनधनको क्षति भयो, तर राष्ट्रिय अभिलेख नष्ट गर्ने काम त्यति भएको थिएन। तर अहिले त त्योभन्दा पनि ठुलो क्षति भयो।
त्योभन्दा पनि ठुलो क्षति है।
त त्यो चाहिँ अब क्षति भयो र यो अहिले जुन गन्जागोल आएको छ, अब यसमा मलाई जहाँसम्म लाग्छ अब यो राष्ट्रिय अभिलेख जुन जलाउन लाग्यो, अब यो राष्ट्रिय अभिलेख जलाउने भन्ने कुरो हो, अब साह्रै राष्ट्रघाती काम हो। यसमा योजनाबद्ध रूपले चाहिँ गतिविधि रहेर लागेका छन्, त्यो खोजबिन होला।
जेनजीले यो गर्छ, जेनजी पुस्ता, जेनजी भन्छौँ नि हामी, जो 13 देखि 28 वर्षको।
हजुर, अब होइन, मलाई लाग्छ जेनजीकै अब होला पेनेट्रेट मान्छेहरू केही जेनजीको नाउँमा पनि पसे होलान्, तर युवा पुस्ता जुन छ त्यो उसले अभिलेखालयको महत्त्व पनि त्यति धेरै बुझेको छैन। अनि अभिलेखालय जलाउन किन जान्थे होलान् तिनीहरू म चाहिँ, त्यस कारण मलाई लाग्छ अलिकति गलत तत्त्व नै त्यसमा पस्यो।
अब एउटा कुरा नि, जस्तो अघिल्लो दिन 23 गते बानेश्वरमा आन्दोलन भयो, जेनजीहरूकै आन्दोलन थियो। जब गोली चल्यो जेनजीहरू 19 जना मरे त्यो दिन। त्यति बेला त्यो संसद भवनको पर्खालमा ठुल्ठुला चाहिँ कोदालाहरू, गैँटीहरू प्रयोग गरेर हानियो कि भित्रै छिरियो, आगै लगाइयो। त्यो को थिए ती मान्छेहरू? हेर्नु त, हतियारै चल्या छ, हतियारै खोज्या छ, लडाकु छन्। त्यो त जेनजी होइनन् होला नि। कभरमा जेनजी देखाएर भित्र चाहिँ जस्तो त्यहाँ राजावादी पनि देखिए, रविवादी पनि देखिए, कतिले माओवादी पनि देखिए, कतिले काङ्ग्रेस देखे, कतिले एमाले देखे, यो सबै मिलेर गर्न चाह चाहिँ के हो खासमा?
होइन, त्यतिखेर सुरुमा त्यतिखेर गोली चलिसकेका थिएन। अब गोली नचलिकन युवाहरू त्यहाँ उनीहरूलाई रोक्दाखेरि, बाटो रोकिँदाखेरि युवाहरू पर्खाल चले। अब पर्खालमा चढ्दै गएपछि अब त्यहाँ आक्रोशित भिड जो पेनेट्रेट हुँदै अगाडि आएको थियो ऊ पनि अगाडि आयो। अब जब गोली नै चल्न थालेपछि उनीहरू अझ हिंसामा परे। अब हिंसामा पर्दै गएपछि त अब त्यही बेला हिंसा बढ्दै गयो, त्यस दिनको हिंसा त रोकियो बेलुका। अब भोलिपल्ट हिंसा अरू भड्केपछि ओलीजीको राजीनामा आयो।
यस्तो छ, त्यो दिन जुन दिन पहिलो दिन गोली चल्यो, मलाई एकजना एमालेका जिम्मेवार नेताले फोन गर्नुभएको थियो राति, यहाँनिर केपी ओलीको निर्देशनै होइन गोली यति धेरै चलाउने, रमेश लेखकले त यो यति होला भन्ने हामीलाई थाहै थिएन, अनुमानै भएन भनेर राजीनामा दिए। गृहमन्त्रीको पनि निर्देशन होइन अरे त्यो। कहाँबाट हुन्छ यस्तो काम?
होइन, अब मलाई लाग्छ गोली चलाउन चाहिँ यसै होइन, पुलिसले यसै गोली चलाउँदैन।
सिडिओ अथवा ब्युरोक्रेट अथवा पुलिसमाथि जिम्मा, कसैले मेनोपुलेट गरिरहेछ भने
सुन्नु, अब तपाईँले सुनेको र मैले एमाले भनेको कुरो र मैले सुनेको कुरो फरक छ। मैले त त्यतिखेर ओली त्यतिखेर सिंहदरबारमै थिएँ। सिंहदरबारबाट ओलीले सिडिओ कार्यालयमा टेलिफोन गरेरै राष्ट्रिय क्षति हुन लाग्यो भने सख्त कारवाही गर्नु भनेर उनले आदेश दिए। अब त्यो सख्त कारवाही भन्ने बित्तिकै सिंह उता संसद भवनको पर्खालमा चलेपछि गोली चलाउने आदेश गयो।
ओलीकै हो
त्यो ओलीबाटै गएको भन्छन्, ओलीले अनि पछि गृहमन्त्रीलाई पनि भने भन्छन्। अब गृहमन्त्रीले पनि आदेश दिए, प्रधानमन्त्रीले पनि आदेश दिएपछि सिडिओले पुलिस कमान्ड गर्यो, सिडिओले नै पुलिसलाई कमान्ड गरे हो। अब त्यसको दोषी त मलाई जहाँसम्म लाग्छ गृहमन्त्री र प्रधानमन्त्री नै हुन्।
भने ओलीले त मुद्दा परिसक्यो, अब के हुन्छ?
चाहिँ अब होइन, अब मुद्दा त लाग्नुपर्छ, किन यो बाल हत्याको निम्ति, युवा हत्याको निम्ति मुद्दा नलाग्ने त हुँदैन। अब अहिलेसम्म त सेनाको घेरामा छन् त भन्दैछु। अब यो सरकारले गर्नुपर्ने काममा अब यो जनधनको क्षतिको बारेमा पनि खोजबिन गर्नु पर्यो, यहाँको जनको क्षतिको बारेमा यो गोली चलाएको कारवाहीको बारेमा, यो सम्पत्ति राष्ट्रिय सम्पत्ति जलाएको अनि व्यक्तिगत रूपमै पनि व्यक्तिगत सम्पत्ति जलाएको कानुनी कारवाही हुनु एउटा हो, जलाएर मात्रै त कानुनको कुरो हुँदैन। त यो बारेमा सरकारले कारवाही गर्न चाहिँ अनि भ्रष्टाचारको छानबिन गर्न त यो सरकार राष्ट्रिय हुनु पर्यो नि, सबैको समर्थन आउनु पर्यो नि, अनि छिमेकीहरूको समर्थन चाहियो। मैले
अहिले फलानाको कोटाबाट मन्त्री, फलानाको कोटाबाट यो मन्त्री, यो भन्ने हो त
अनि त्यही त म यो यस्तो स्थिति आएर अब राष्ट्रिय राष्ट्रवादी सरकार बनेन, तटस्थ सरकार बनेन, छिमेकीहरूको पनि समर्थन पाउने सरकार बनेन भने त यो गतिविधिमा चाहिँ यो अहिले नयाँ सरकार पनि जाँदैन। त्यति मात्रै नभएर आन्दोलनको एउटा मुख्य पार्ट त संविधान संशोधन छ। संविधान संशोधनको उसले म्यान्डेटै पाएको छैन। म चाहिँ त्यो म्यान्डेट पाउनको लागि त उसले राष्ट्रिय सरकार बनाएर फेरि म चाहिँ यो राष्ट्रपतिबाट त्यो म्यान्डेट लिनुपर्ने हुन्छ, संविधान संशोधन गरेर चुनाव गर्नुपर्ने हुन्छ। त्यसो भयो भने राष्ट्रले निकास पाउँछ। अब संविधान संशोधन पनि नगर्ने, भ्रष्टाचारको कारवाही पनि नगर्ने, दमनकारीलाई कारवाही पनि नगर्ने, अनि यो राष्ट्रिय क्षतिको खोजबिन पनि नगर्ने र चुनाव चुनाव भने चुनाव पनि गर्न नसक्ने स्थिति आयो भने त यो सरकार त फेल हुन्छ। अनि त्यो बेलामा अब जेनजीहरू सधैँ त यसरी नै फेरि नबस्लान्, अलि सधैँ भएर अब जेनजीहरूको बिचमा फुट नभइकन अगाडि गए भने सायद यो निकममा हुने स्थिति आयो भने जेनजीहरू फेरि सडकमा आउन सक्छन्।
भने यो पनि फेल भयो भने के छ त?
त्यस कारण मलाई अहिले पनि म युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिलो सरकार देशभक्तको बनाऊ, समदूरी विदेश नीतिमा समदूरी कायम गर्ने, भारत र चीनसँगको मित्रतालाई ध्यान दिने खालको सरकार बनाऊ, विदेश नीति त्यसमा तय गर। अनि यी घोषित कुराहरू, भ्रष्टाचारका कारवाही, दमनकारीका कारवाही, संविधान संशोधनको कारवाही अगाडि उठाऊ, ताकि यत्रो ठुलो ब्लड सेडको परिणाम देशको प्रगतितिर जाओस्, यो व्यक्ति फेर्ने कुरातिर मात्रै नजाओस्। त्यो आग्रहमा त्यहाँ युवाहरू सचेत भए भने त त्यसको उपलब्धि हुन्छ।
आजको दिनसम्म जस्तो 46मा तपाईँहरूको आन्दोलन चैत 26 गते सम्पन्न भयो, सक्यो। तपाईँहरूले सायद चैतभरिमै प्रधानमन्त्री मन्त्री सबै बनाइसक्नु भएको थियो होला। 62-63मा पनि वैशाख 11मा आन्दोलन सफल भयो, गिरिजाप्रसाद लगत्तै प्रधानमन्त्री भएर मन्त्रीमण्डल गठन गरिसकेका थिए। आज आन्दोलन सकिएर प्रधानमन्त्री भएको पनि 3 दिन भइसक्यो, खै त मन्त्रीमण्डल गठन हुँदैन, कहाँ केले रोकिरहेछ?
अनि यहाँ मलाई त
कोही मन्त्रीको दावेदार गराइएका मान्छेहरू म बन्दैन भन्दै भागिरहेछन्, कुलमान म बन्दैन भनेर हिँडिरहेछन्, त्यो के गुरुङ छन् त्यो आन्दोलनका सुदन गुरुङ उनी पनि म बन्दैन भनेर हिँडिरहेछन्, एउटा सुशीला कार्की पनि बन्दैन भन्दा भन्दै बनिन्, बन्दैन भनेर भाग्या हुन्, बालेन म बन्दैन भनेर पन्छिसके, बन्छु भने हर्क साम्पाङलाई कसैले केही दिन्न। के हो भएको, के हो खास यहाँ अहिलेसम्म हुन सकेको छैन।
अनि मलाई लाग्छ स्थिति अब अहिले बिस्तारै सरकार बनेपछि बाह्य शक्तिले त खेल्न थाल्यो कि। अब मलाई त बाह्य शक्तिले खेल्ने हो भने दुईवटा कुरा, यो सरकारलाई नै फेरि चाहिँ निष्क्रिय बनाउने एउटा खेल, अथवा यो स्थितिले फेरि युवाहरूलाई उठाउने अर्को खेल, अथवा युवाहरूलाई प्यासिफाई गरेर पार्लियामेन्ट उठाएर फेरि हिजोकै पार्लियामेन्ट फर्काउने अनि ओली शेरबहादुर मध्येबाटै फेरि प्रधानमन्त्री छान्ने, त्यो पनि दाउ हुनसक्छ।
फेरि
फेरि किन अब यहाँ जेनजी चुप लाग्यो, अब पार्लियामेन्ट चाहिँ स्थिति निष्क्रिय हुँदै गयो त जेनजीको बिचमा विभाजन भयो भने अब पार्लियामेन्ट फेरि फर्काउँछ। किन पार्लियामेन्ट फर्काउनु त सजिलैसँग अदालतबाट एउटा आदेश गराएपछि पार्लियामेन्ट त फर्किहाल्छ। अनि पार्लियामेन्ट फर्किने बित्तिकै त त्यहाँ ओली शेरबहादुरबाटै प्रधानमन्त्री बन्ने कुरो त फेरि आइहाल्यो। अब यो खेल पनि एकातिर छ, अर्कातिर चाहिँ अब हाम्रो विदेश नीतिमा सन्तुलन कायम नगर्ने, चाइना र चाहिँ इन्डियाको बिचमा सन्तुलन कायम नगरी अगाडि जाने, पश्चिमाहरूको नजिकमा यो सरकार जाने अनि पश्चिमाहरूको सेन्टर यहाँ नेपालमा बनाएर यसलाई उक्रेन बनाउने दिशातिर लैजाने खेल पनि यहाँ चलिराखेको छ। यसको निम्ति अब अहिलेका केही सिम्टमहरू अगाडि देखा पर्न थालेका छन् र यो अब फेरि टिबेटियनका नेताहरूलाई चाहिँ क्याबिनेटमा ल्यायो भने अब यो हामी उक्रेन बन्ने दिशातिर जान्छौँ, किन चीन त्यसको विरोधमा जान्छ, इन्डिया चाहिँ मौन बस्छ, अमेरिकन गतिविधिहरू यहाँ चर्किन थाल्छन्। अनि चाहिँ अब परोक्ष रूपले अमेरिकन एलिमेन्टहरू पनि यहाँ त पैसाकै भरमा अमेरिकाले उचाल्ने धेरै तत्त्वहरू देशभित्रै छन्। अब त्यसो भएपछि देश झन् चर्किन्छ र यहाँ अमेरिकन खेल्नै चर्किन थाल्यो भने इन्डिया र चाइना पनि चुप लाएर बस्दैन, अनि हामी उक्रेनभन्दा कहाँ जान्छौँ त? त्यस कारण त्यो स्थितिबाट
राष्ट्रपतिले भनेको छ नि फागुन 21 भित्र निर्धारित समयभित्र चुनाव गर्नका लागि सरकारलाई फेरि हिजो पनि वक्तव्य निकालेर उनले दिएका छन्। अब कतिपयले संविधानमाथि नै प्रश्न उठाउन थाले, यो संविधानको धारा 64(1) अनुसार सुशीला कार्की प्रधानमन्त्री हुने ठाउँै छैन भनेर उनीहरू अब अड्डा अदालतमा गएर मुद्दा दिनेछन्, उस्तै परे अदालतले एक महिनाभित्र फेरि सुशीला कार्कीलाई हटाइदियो भने अर्को खेल हुने होला। अब यो संविधान मर्यो भन्ने छन् एकतिर, सबै व्यवस्थै गइगयो भन्ने पनि छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही संविधान अनुसार गरे, मैले राष्ट्रपतिको विवेक प्रयोग गरे भनेर भनिराखेका छन्। तपाईँ संविधान जिउँदो छ जस्तो लाग्छ?
होइन, मलाई लाग्छ अब रामचन्द्रजीको पनि दोहोरो रेल हुनुहुन्छ। उहाँ एकदम काँचो काङ्ग्रेस हो, मैले बुझेँ। उहाँ अहिले पनि यो यताउतिको गतिविधि गराएर पार्लियामेन्ट फर्काउन पाए, काङ्ग्रेसबाटै सरकार बनाउन पाइन्थ्यो भने भित्री उहाँको मन, किन उहाँको त्यो मलाई लाग्छ मन्त्री परिषद के अरे राष्ट्रपति सल्लाहकार टिम बनाउँदाको स्थितिदेखि लिएर उहाँ राष्ट्रपति भएरै चाहिँ उहाँ तनहुँ जाँदा उहाँ काङ्ग्रेसको मिटिङ देखेपछि हो हो सबै काङ्ग्रेस भनेर राष्ट्रपति भएछ, काङ्ग्रेसको चाहिँ होला, अब राष्ट्रपति जाँदाखेरि काङ्ग्रेसै धेरै आए, तर उहाँ मनबाट यति पुलकित हुनुभयो, आभा बाबा यत्रो बेला सबै काङ्ग्रेस। यो उहाँको चित्त चेतनामा साँच्चीकै काङ्ग्रेस हुनु थियो भने त उहाँ राष्ट्रपति नहुनु पर्थ्यो। राष्ट्रपति भएपछि त उहाँ काङ्ग्रेस होइन, देशको अभिभावक हो।
हो।
त्यो देशको अभिभावक हुने छाँटो उनले पहिले पनि देखाउनु भएन। अहिले यहाँ अभिभावक हुने कुरो त ओलीले राजीनामा दिइसकेपछि पनि उहाँ अभिभावक हुनु भएन। र मलाई लाग्छ अहिले पनि उहाँ काहीँमा चाहिँ दोहोरो रेल खेलेर पार्लियामेन्ट उठाउनको लागि अदालतमा उजुरी गराउने भूमिकातिर पनि उहाँका केही कामहरू चलिआउन सक्छन्। किन उहाँ सजिलै रूपले हिजो सुशीलाजीलाई पनि उहाँले प्रधानमन्त्री ल्याएको होइन, धेरै रसाकसी सेनाको धेरै प्रेसर, जेनजीहरूको ठुलो प्रेसर आएपछि उहाँ तयार हुनुभएको हो। म चाहिँ त्यस कारण मलाई लाग्छ यसले चाहिँ स्थितिलाई सजिलो बनाइराखेको छैन। र अब अहिले जुन सरकार अगाडि आएको छ यो राष्ट्रवादी स्वरूपमा अगाडि आउन सकेन भने त यो सरकार फेरि आफ्नै कारणले पनि सङ्कटमा जान्छ।
अनि विकल्प के त त्यसपछि?
म चाहिँ त्यसको विकल्प त के हुन्छ, फेरि आन्दोलन उठ्छ अथवा स्थिति बिग्रिँदै हुन्छ, सेना नै अगाडि आउँछ।
जेनजीले आन्दोलन गरे अब, अनि राजा
अब त्यहाँभन्दा पछाडि के हुन्छ अहिले नभनौँ, सेना अगाडि फेरि आउन सक्ने सम्भावना छ। किन सेनालाई पनि आँट चाहिन्छ, सेनालाई आँट चाहिएन भने त उसले 47को संविधान ल्याउन सक्छ। किन तपाईँहरूले राम्ररी शासन गर्न सक्नु भएन, किन सेनाले त सिभिललाई नै बिदा छ, तपाईँहरू गर्नुहोस् भन्छ। किन हिजो सुरक्षाको नामबाट त देश क्याप्चर त सेनाले नै गरेको थियो नि। सुरक्षा कायम गरिसकेपछि सेनाकै पहलमा सिभिल सरकार बनाएर यही
भने आज 72को गणतान्त्रिक संविधान नै एक्टिभ छ यति बेला तपाईँले मैले कुरा गरेँ छ
अहिले पनि छ। अहिले त 72को संविधानै अब टेकेर त्यसैको आधारमा, जस्तो हिजो ज्ञानेन्द्रको सरकार पनि त 47कै संविधान अन्तर्गत थियो, अलिकति कुल्टिया थियो, अर्कै कुरो हो, त अर्को संविधान त थिएन। ज्ञानेन्द्र जबसम्म अनि मान्छे होइन, अहिलेसम्म त केही पाएको छ।
भने के पाए त जनताले? संविधान त्यही छ, राष्ट्रपति त्यही छन्,
यो सरकार आएर अब यो संविधानलाई चेन्ज गर्ने होइन, सुधार गर्नु पर्यो। त्यो सुधारको म्यान्डेटै छैन।
अनि भ्रष्टाचारलाई कारवाही कसरी गर्ने?
अनि भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। अब त्यो म्यान्डेट पाएको छ कि छैन, पाएन भने के मलाई लाग्छ अहिलेसम्म पाएको त ओलीको राजीनामा र सुशीलाको नियुक्तिभन्दा पछि केही पनि पाएको छैन। संविधान अहिले पनि पुरानै संविधान एक्टिभ छ, नयाँ संविधान आयो भने त कहाँ छ नयाँ संविधान? म चाहिँ अब यसैलाई सुधार गर्नुपर्ने हो। तर यहाँ दुईवटा समस्या, अब पुराना नेताहरू चाहिँ अहिले पनि पुरानै सिस्टम फर्काउन लालायित छन्, अनि नयाँ सरकार पनि के छ भने देशमा हाम्रो विदेश नीतिलाई सन्तुलन गरेर अगाडि होइन, कुनै एउटा शक्तिको नजिक जान खोजे जस्तो सिम्टम देख्न परेको छ।
अब यस्तो ढङ्गबाट पुराना नेताहरू चाहिँ फर्किन खोज्ने, नयाँ सरकार चाहिँ विदेशीहरूको कठपुतली पिठ्यौँ भन्ने
अनि त्यो त झन् ठुलो सङ्कटमा जाने भयौँ। त्यही कारण मेरो अहिले पनि आग्रह नयाँ सरकारलाई तपाईँ राष्ट्रवादी बन्नुहोस्, अनि यो संविधान सुधारको निम्ति युवाहरूलाई सचेत बनाउनुहोस्, युवाहरू अगाडि आएर यो संविधान सुधारको बाटो, संविधान म फाल्ने भन्दिनँ, किन संविधान फालेपछि अर्को संविधान बनाउन यहाँ बाबुरामहरू पनि यहीँ छन्। अब उनीहरूले हिजो नै नेपालै सिद्ध्याउन खोजेका थिए, म चाहिँ नेपालको नामै हटाउन खोजेका थिए, म चाहिँ झन्डै हटाउन खोजेका थिए, अनि जम्मै जातीय राज्य 17, 18, 25 राज्य भन्ने नाउँमा सबैलाई टुक्रा टुक्रा बनाएर चाहिँ सिद्ध्याउन खोजेका थिए। अब त्यसको बिचमा यो संविधान फाल्यो भने त ती शक्ति पनि फेरि यहाँ अगाडि आउँछन्। किन जहाँ अस्थिरता भयो त्यहाँ साना साना झुन्डहरू सङ्कटको ग्रस्त भएर अगाडि आउँछन्।
भनेपछि
त्यही कारण यो संविधान सुधार्नुपर्छ।
सुशीलाले पहिलो महिला प्रधान न्यायाधीश भनेर एउटा इतिहास लेख्नुभयो, पहिलो महिला प्रधानमन्त्री बनाएर अर्को इतिहास लेख्नुभयो। अब यो संविधानलाई कार्यान्वयन गराएर, यो संविधानलाई संशोधन गरेर निर्वाचन गरेर देशलाई लयमा लैजाने अर्को एउटा जिम्मेवारीमा फेरि अर्को कीर्तिमानी कायम गर्नुपर्ने अवस्था छ। सक्नुहुन्छ?
होइन, मलाई के लाग्दैन भने यो पहिलो भन्ने कुरोले मात्रै देशमा भूमिका खेल्दैन के।
पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला न्यायाधीश भन्ने कुरोले भूमिका खासै खेल्दैन।
प्रधान न्यायाधीश
त्यो एउटा भावनाको कुरो हो। भूमिका खेल्ने के हो भने बुद्धिमत्तापूर्ण रूपले मा चाहिँ सन्तुलन कायम गरेर राष्ट्रिय सोचका साथ अगाडि जाने अनि देशका समस्याहरू के हुन्, किन उहाँ प्रधानमन्त्री हुन साँच्चीकै खुर प्रधानमन्त्रीको पदले मात्रै आकर्षित भएर आएको नभएर देश बचाउन आएको हो भने त अहिले मुख्य कुरो भ्रष्टाचार विरोधी अभियान छ, अनि यो दमनकारीलाई कारवाही गर्ने अभियान छ, संविधान संशोधनको अभियान छ, अनि निर्वाचनको अभियान छ। यी चारवटा कुरा त पुरा गरेर मात्रै देश नयाँ हुन्छ। यी चारवटा कुरो पुरा गर्ने दिशातिर उहाँ लाग्नु भएन।
भने कलङ्कको टिको लाउने भन्दा अर्को हुँदैन।
त्यस भन्छ कलङ्कको टिको मात्रै होइन कि उहाँ पनि ओली जस्तै सङ्कटमा पर्नु
ल ठिक छ, अब हेर्नु है, अब म अन्तिममा बिट मार्दैछु। यस तपाईँले भन्नुभयो उहाँको जिम्मेवारी यो छ, यो सचेतनापूर्वक उहाँले पुरा गर्नुपर्छ, नत्र ओलीको हालतमा उहाँ पुग्नुहुन्छ। अब 5 पटक प्रधानमन्त्री भएका व्यक्ति सुरक्षित भएनन्, बालवाला परराष्ट्र मन्त्री सुरक्षित भएनन्, कुटाइ खाएको देख्नुभयो र त्यो रक्त्याममा भएको देख्नुभयो। एकजना भूतपूर्व प्रधानमन्त्रीको श्रीमती आगोले जलेर अहिले पनि उपचार गरिरहनु भएको छ, नेताहरूको भागाभाग चल्यो। यस्तो किन भयो? कुनै पनि प्रहरी चौकीमा प्रहरी छैन आज, अहिले यति बेला पनि छैन, सबै ठाउँ आगो लागेको छ, प्रहरीले त हातै उठायो। कस्तो आन्दोलन हो यो? कस्तो आन्दोलनकारी हुन् जहाँबाट प्रहरीहरू चौकी छोड्दै भाग्दै गर्नुपर्ने, भूतपूर्व प्रधानमन्त्री मरणासन्न हुने गरी कुटाइ खानुपर्ने, नेताहरूका घरमा पैसाका बङ्कर हुनुपर्ने, यो के भयो?
होइन। यो त पहिलो कुरो गणतन्त्र लागेपछि नेताहरू गणतन्त्र अनुकूलको नभएर बेमान भए, स्वार्थी भए, एउटा पैसामा निर्लिप्त भए।
हेर्नुहोस् त पैसा
किन जुन अहिले नेताहरूको घरमा जति पैसा देखाएको छ त्यो साँच्चै हो कि होइन एउटा कुरो हो, तर मान्छेको साइकोलोजी कसैले पनि होइन भन्दैन। शेरबहादुरको घरमा, चाहिँ प्रचण्डको घरमा, विभिन्न नेताहरूको घरमा पैसाको जुन हल्ला बाहिर आएको छ त्यो कसैले पनि होइन भन्दैन।
अलिको
चाहिँ किन भन्दा आशंका के छ भने सबै भ्रष्ट छन्, ल्यायो होला नि पैसा भन्, त्यो साइकोलोजी छ। यो मनोविज्ञानले मान्छेलाई जे दिन्छ नि भन्छन् नि, अब राजनीति भने मैले के गर्छु भनेर म भन्छु त्यो राजनीति होइन, अरूले त्यो कुरोलाई के कसरी पत्याउँछन् त्यो चाहिँ राजनीति हो। किन आम मान्छेले यी नेता भ्रष्ट हुन् भनेर भनेको छ, लागेको छ, विश्वास छ, किन उनीहरू इमान्दार भन्ने विश्वास नभएपछि यो स्थिति अहिले अगाडि आयो। अब त्यो अवस्था आएर अब राज्यले आफै आफ्नै घर आफ्नै नेता सुरक्षित नभएको स्थितिबाट सेनाले बचाएर अहिले यहाँ ल्याइदिएको छ।
होइन, पुलिसै भागाभाग के
अब अहिले पनि केही नेताहरू पुरानै सिस्टमले जाने अनि नयाँ सरकार चाहिँ असन्तुलित भएर विदेश नीतिलाई असन्तुलित भएर अरूको परामुखमा अपेक्षी भएर अगाडि जाने स्थिति आयो भने फेरि हिजोको असुरक्षाको स्थिति दोहोरिन सक्छ है।
धन सङ्कट। ल ठिक छ, तपाईँको यो चेतावनी। अब दलका नेताहरू चेचेमेमे गर्न थालेका छन्, फेरि सक्रिय हुन खोजेका छन्। फागुन 21 चुनाव घोषणा छ। यदि तपाईँले भने जस्तो सन्तुलित मन्त्रीमण्डल बनाएर जानुभयो, अघि भनेका काम गर्नुभयो भने सुशीला कार्की सफल हुनुहुन्छ। फागुन 21मा चुनाव भयो भने यी दलका नेताहरू चुनावमा भाग लिन सक्छन्? यी दलहरू सक्रिय भएर फेरि बाहिर आउन सक्छन्? दलहरू अब फेरि हिजोको तरिकाले जनतामा आउन सक्ने, फेरि चुनाव जितेर सरकार बनाउन सक्ने अवस्था छ कि अब के हुन्छ त?
अहिले एउटा तपाईँलाई भनौँ, मलाई मेरो पनि विश्लेषण के हो भने कि 5-6 जना नेताहरू, खास गरी काङ्ग्रेसका 1-2 जना, म चाहिँ एमालेका 1-2 जना, अनि माओवादी लगायतका नेताहरू, त्यसमा पनि एकदम पिन पोइन्ट भन्ने पनि 4-5 जना नेताहरू, अब अलिक ठुलो दायरामा भन्ने हो भने यी अहिले कुटे खाएका नेताहरू चाहिँ भागाभाग भएका नेताहरू जति छन् यिनीहरू राजनीतिबाट पर गए।
भागाभाग गरेके।
र त्यस बाहेकमा जस्तो अहिले चर्चा आइराखेको छ कि एमालेमा विद्याको नेतृत्वमा एमाले गठन गर्ने रे भन्ने एउटा रुमर बाहिर आएको छ। पछि त्यो हिजो ओलीले लखेट्या उनीहरूले आएको हो कि साँच्ची नै हो त्यो त थाहा छैन। अब यसरी नयाँ सङ्गठित भएर यी गनाका नेतादेखि बाहेकको वाम अनि गनाका नेतादेखि बाहेकको डेमोक्रेटको चाहिँ काङ्ग्रेस यो भयो भने चुनाव भयो भने पनि अब अलिक मिडियम साइजको उपलब्धि राष्ट्रले पाउँछ हेर्नुहोस्। भने कि त्यसो भएर जाँदाखेरि यी मेजोरिटीका पार्टीहरू निलमा जाँदैनन् कि नयाँ पार्टी स्थापित भइसकेका छैन। अब यो अहिलेको चलखेलले मा चाहिँ अब यो पूर्व चाहिँ पश्चिमाकरणका शक्तिहरू जो चाहिँ देखिया छन् नि, वकिलहरूको जमातदेखि लिएर चाहिँ बालेनदेखि लिएर अहिले जुन चलखेल देखिन थालेको छ, अब यिनीहरू देशभक्त देखिएनन् र उनीहरूको पछि चाहिँ विदेश परस्थ शक्ति हुन् भन्ने चर्चा आयो भने यी सुधारिएका नेतामा चाहिँ पार्टीहरू, नेता अहिलेका पुराना नेताहरूलाई फालेर सुधारिएका र युनाइट भएका पार्टीहरूको नै मेजोरिटी आउन सक्छ। त्यसले पनि एउटा मध्यम साइजको उपलब्धि अथवा यो अहिलेको जुन डेमोक्रेसी छ, गणतन्त्रको डेमोक्रेसी, त्यो सुधारात्मक रूपमा अगाडि जान सक्छ। भोलि गएर संविधान त्यही नयाँ नेताहरूले संविधानलाई सुधार गर्न सक्छन्, तर यी पुरानोबाट गर्दैन। त्यस कारण अहिले सम्भावना त म केस पनि सुन्दैछु भने यी 4-5 जना नेताहरूलाई आर्मीले पुलिसको कस्टडीमा दिन्छ र अब कति ठिक हो, अहिले सुशीलाजीले ओलीलाई आत्मसमर्पण गर भनेर भनिरहेको छ अरे, चाहिँ त्यो पनि सुन्नमा आएको छ। अब त्यसो गर्दै अब यी अहिले चाहिँ एकदम सख्त भएका हिजोका भूतपूर्व प्रधानमन्त्री जतिलाई चाहिँ थुनामा राखेर मुद्दा चलाएर अनि पार्टीमा चाहिँ नयाँ नेतृत्व चाहिँ पार्टीमा ल्याउन कोसिस गर्यो भने पनि एउटा सानो उपलब्धि चाहिँ हुन्छ। होइन यसै राख्ने अनि चलखेल गर्दैमा चाहिँ यो सरकार फेल गराएर फेरि चुनाव गर्ने हो भने अब तिनै पुरानै नेताहरू पैसाका भरमा चुनावमा जान्छन् अनि होला एबिसिडी कुनै भएर उनीहरू नेतामा आयो भने देशले अझ ठुलो सङ्कट ल्याउन सक्ने र त्यो हुने स्थिति आयो भने त फेरि युवाहरू जागेर यी नेताहरूलाई अब अहिले त घायल मात्रै बनाएको छ, भोलि त्योभन्दा अग्रगतिमा लिएर गएर झन् ध्वंसै बनाउन सक्छन्।
भनेपछि समयमै
त्यो समय बुझौँ, नभए चाहिँ मैले अहिलेको सरकार पनि सुरक्षित छैन, नेताहरू पनि सुरक्षित छैन, सबै सुरक्षित हुन राष्ट्रलाई बचाउन चाहिँ जे आफ्नो जिम्मेवारीमा अगाडि गएर परिवर्तनको इच्छामा अगाडि जाउन्, यो नै देशको भलो छ, यो नै तपाईँहरूको भलो छ। हवस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।